पोस्ट गर्ने बित्तिकै आमाकोमा आइहाल्छ।
मोबाइल पर्दाखेरि हेर्नु राख्नु राख्नु भयो, फलै भएको छैन।
हो र
दर्शकबिन, अहिले म उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 4 गुरुङचोरीको यो भित्री ठाउँमा आइपुगेको छु र आज हामी यहाँहरूसँग स्थानीय निकायका जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ र घरैमा आएर जनप्रतिनिधिका आफ्नै आमा बुवासँग गरिने कार्यक्रम यो आमा बुवा कार्यक्रम हो र जनप्रतिनिधिहरूलाई को विचार कुरा सुन्न पनि म आइपुगेको छु र अहिले मसँग हुनुहुन्छ उदयपुर जिल्लाको बेलाका नगरपालिकाको वार्ड नम्बर 4 का वडा अध्यक्ष तीर्थराज अधिकारीज्यू र उहाँको आमा 78 वर्षीय राधा अधिकारीज्यू। सबै यहाँहरू दुवैजनालाई स्वागत छ। अब अझ अलिकति रमाइलो विकास निर्माणको कुरा, राजनीतिक कुरा भन्दा अलिक फरक कुरा, अलिकति मिठास कुरा आउँछ।
अलिक फरक।
सर्वप्रथम यो आमा बुवा कार्यक्रम पनि हो। पहिले सबभन्दा तपाईँभन्दा अगाडि मैले हजुर आमा धेरै जानुभयो। आमा हजुरको नाम?
मेरो नाम राधा देवी अधिकारी,
राधादेवी अधिकारी। कहाँ जन्मिनु भएको तपाईँ?
4 नम्बर भोजपुर सिक्तेल।
भोजपुर सिक्तेल।
हजुर सिक्तेल।
सिक्तेल।
हजुर बोगने
अनि हजुरको बुवा आमाको नाम थाहा छ नि है?
थाहा छ।
के बुवाको नाम?
टिकाराम तिमसिना, बालकुमारी तिमसिना को छोरी म।
ए तपाईँ तिम्सिने? तिमी आमाको नाम बालकुमारी? ए अनि बाबा बुवा कति सालमा बित्नु भएको?
48 सालमा।
48 सालमा बित्नु भएको।
हजुर आमा 11 सालमा
अनि आमा 11 सालमा। ल ओके। कति सालमा विवाह भयो यहाँको?
मेरो विवाह गर्नुभएको, 19 साल।
यहाँ 19 सालमा विवाह भयो। यहाँ तपाईँको श्रीमानको नाम?
परशुराम अधिकारी।
अधिकारी। अहिले बित्नुभएको अरे है। ल ठिक छ। अब यहाँको यति जानिसकेपछि म अब यहाँ वडाध्यक्ष तीर्थराज अधिकारी दिन्छु। सर्वप्रथम वडाध्यक्षलाई मैले युजबाट जान्दा यहाँको जन्म कति सालमा कहाँ भएको?
मेरो जन्म 2033 साल वैशाख 30 गते भोजपुर जिल्लाको दिल्पा नागी भन्ने ठाउँमा जन्मेँ।
33
ए 33 सालमा। यहाँहरू यो उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 4 कहिले आउनुभएको?
2041 साल भोजपुरबाट बसाइँ सर्ने क्रममा
41, 39, 31 ठ्याक्कै 10 वर्ष यहाँ आउनुभएको छ।
10 वर्षको म चाहिँ होइन, 33 सालको भनेपछि 7 वर्ष
10 वर्ष लाग्यो।
त्यो 7 वर्ष 8 वर्षमा।
8 वर्षमा
आमा तपाईँहरू 41 सालमा आउनुभयो है?
41 सालमा
त्यो भोजपुरदेखि यहाँ आउनु कस्तो बाटो गाडी घोडा त केही थिएन होला है?
केही थिएन, हामी हिँडेरै आयौँ,
कसरी आउनुभएको थियो? हिँडेरै। कुन कति दिन लाग्थ्यो कहाँबाट?
5 दिनका दिन आइपुग्यौँ।
5 दिन। यहाँ कुन बाटो?
भरिया ल्यायौँ, भारी बोका सामान बोकाएर 25 जना, 7 जनाको परिवार थियौँ हामी, छोराछोरी बाबुआमा गएर 7 जना परिवार, 25 जना भरिया लाएर 41 साल।
25 जना। ए 41मा आउनुभएको है
हजुर फागुन 17 गते हिँडेका 21 गते आइपुग्यौँ।
फागुनमा होइन,
यहाँ है।
हजुर 16 गते।
किन कसरी यो ठाउँ कसले अलिकति राम्रो छ भनेर भने कसरी आइपुग्नु?
हाम्रा यहाँ पहिला मेरो जेठाजु आउनुभएको थियो, उहाँहरू 28 सालमै आउनुभएको।
ए हो,
अनि आफन्त भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँको उसले गर्दा दाजु यहाँ आउनुभएको हुनाले 40 सालमा मेरो सासू आमा बित्नुभयो।
ए हो,
अनि उहाँ बितेपछि उहाँलाई अलिक बस्न पनि त्यति मन भएन, दाजुहरूले यतै जाउँ भन्न थाल्नुभयो। अनि त्यसले गर्दा हामी पनि यतै आयौँ।
यता आउनु कति साल भोजपुर के अरे कुन ठाउँ भन्नुभयो अहिले? भोजपुरको अहिलेको चाहिँ के गाउँमा कुन गाउँपालिका भएको छ?
अहिलेको ट्याम्के महिना
गाउँमा छ। अहिले पनि तपाईँहरूको त्यो पुर्खौली सम्पत्ति त्यहाँ छ त्यो मास्नु?
नागी छ घर छ, एकदम राम्रो घर हामीले बनाएको, हामी बसेको घर जस्ताको तस्तै छ हाम्रो छ अझै पनि
अहिले चाहिँ अनि यो तराई र त्यहाँ हजुरआमालाई कहाँ हावापानी चाहिँ राम्रो जस्तो लाग्छ?
उहाँ पनि राम्रो त लागिरहेछ नि, अब धेरै वर्षको छोडेको राम्रो त उहाँ पनि ठिक छ एकदम।
ए ठिक छ,
बाटो घाटो गाडी अहिले सबै थोकको सुविधा छ।
ल ठिक छ। अब त्यसो भए चाहिँ म यता जान चाहन्छु, जनप्रतिकै कुरा सुन्न चाहन्छु। तपाईँको श्रीमानको नाम के भन्नुभयो अरे?
परशुराम।
परशुराम अधिकारी।
परशुराम अधिकारी
उहाँ पनि पहिले अध्यक्ष यस्तो पञ्चप्रधानहरू के हुन्थ्यो?
हुनुहुन्थ्यो, 21 सालमा सचिव हुनुभयो, गाविसको सचिव।
के हो सचिव भनेको जागिरे सचिव कि अहिलेको सचिव जस्तो?
सचिव अहिले जस्तै
21 सालमा सचिव?
21 सालमै उसले त पञ्चायत भन्थे, पञ्चायतको सचिव हुनु 21 साल।
ए तपाईँको श्रीमान सचिव 21 सालमा?
तपाईँहरूको बिहे चाहिँ कति सालमा भयो?
19 साल।
ए 2 वर्ष। तपाईँले बिहे गर्नु त्यो जागिर गर्नुभएको छ श्रीमानलाई।
हजुर हजुर,
उहाँले उहाँको अनि उहाँ गाविस सचिव
गाविस सचिव हुनुभयो एकै वर्ष।
त्यति बेला
त्यति बेला 21 सालमा कति सालसम्म जागिर खानुभयो?
हजुर, अर्को चाहिँ कति साल भयो। त्यहाँपछि फेरि अध्यक्ष हुनुभयो, अध्यक्ष
होइन,
ए सचिव हुनुभयो। त्यसपछि सचिव भनेको जागिर सचिव हुनु, अनि त्यस पछाडि अनि फेरि गाविसको अध्यक्ष।
फेरि गाविस अध्यक्ष हुनुभयो,
कुन गाविस?
यहाँ आएर
उहाँ पनि हुनुभयो नि।
दिल्पामा पनि
दिलपामा चाहिँ सबैले अध्यक्ष नै भन्छन् त मलाई अहिले पनि सचिव होइन, सचिव नै भन्छ हो।
ए अध्यक्ष नि है।
यहाँ आएर चाहिँ अध्यक्ष हुनुभयो।
ए सचिव अध्यक्ष यहाँ अनि तपाईँहरू 41 सालमा आउनु, अनि 48 सालमा कसरी बुवा बितेको कति सालमा भन्नु?
बुवा बित्नुभएको
बुवा त 58 साल
58 बितेको।
58 साल मङ्सिर 10 गतेको
ए दुःखद, मतलब दुःखद घटना है।
दुःखद घटना। त्यो द्वन्द्वकालमा हामी पनि
मारेको
ए यहीँ
द्वन्द्व पीडितमा पर्थ्यौँ।
यहीँ
यहीँ घरमा, यहाँ पछाडि दुईवटा नरिवलको बोटमा
घरमा
नरिवलका रुखमा लगेर
ए
राति 7 बजे 7 बजेर 10 मिनट जाँदा
बाँधेर तिनजनाले तिनपट्टिबाट गोली हानेर मारेको मेरो श्रीमानलाई।
दुःखद घटना भएको। ल ठिक छ।
दुःखद घटना
तपाईँको बुवा अब तपाईँ त राजनीतिक पोस्टमा हुने मान्छे हुँदो रहेछ, अनि कुन पार्टीबाट कुन यो कुन तत्कालीन कुन गाविस वडा के को वडा अध्यक्ष हुनुभयो?
2049 सालको पहिलो स्थानीय तह भयो नि, 46 सालमा बौद्ध लागेको पछाडिको पहिलो प्रथम गाविस अध्यक्ष यहाँ थोक्सिला गाविसमा, रामपुर थोक्सिला पहिलो
कुन गाविसको? रामपुर र ठोक्सिला, ठोक्सिलाकै पहिलो पर पर गाविसहरू पनि यहीँ पर्थ्यो कि फल्टे?
ठोक्सिला
उत्पर सबै यो त्यति बेलाको पहिलो परशुराम अधिकारी
ए उहाँकै पार्टी 49को उहाँ है। के अधिकारी भन्नुभयो अरे? परशुराम। अनि त्यसरी 49 सालमा उहाँले जित्नुभएको कुन पार्टीबाट?
नेपाली काङ्ग्रेस।
काङ्ग्रेसबाट। तपाईँ पनि अहिले काङ्ग्रेसबाट।
नेपाली काङ्ग्रेस
ठिक छ, ओके। तपाईँको छोराछोरी कतिजना?
5जना।
5जना। नाम दिनु त सुरुदेखि सानोसम्म।
जेठो छोरो धर्मराज
उहाँ के गर्नुहुन्छ?
सिपाहीमा सुब्बा निकाल्नु खायो, अहिले रिटायर भएर रिटायर भइसक्यो।
ए अहिले रिटायर हुनुभयो।
माथिल्लो छोरो रुद्रराज क्यानाडामा छ,
ए क्यानाडा हुनुहुन्छ।
नेपाल राष्ट्र ब्याङ्कको जागिर छोडेर
क्यानाडा।
नेपाल राष्ट्रको अधिकृत भएको हो, अधिकृत भएको थियो नेपाल धर्मराज
हजुर। जेठा छोराको नाम के अरे? अधिकारी। उहाँ चाहिँ सुब्बा भएर रिटायर हुनुभयो। कहाँ हुनुहुन्छ अहिले?
रिटायर भइसक्यो काठमाडौँ।
काठमाडौँ। अनि माइलो छोरा क्यानाडा हुन्छ, यता राष्ट्र ब्याङ्कको जागिर छोडेर उता जानुभयो।
माइलो छोरो क्यानाडा, उहाँ गएको उतै रुद्रराज।
नाम के माइलाको? साइला उहीँ, उहाँ वडा अध्यक्ष।
साइलो छोरो यो मेरो वडा अध्यक्ष तीर्थराज, कान्छो छोरो लवराज।
अनि के ए लवराज तपाईँको भाइ हो?
अनि होइन त, अनि ऊ अहिले आउँदैछ,
मेरो साथी हो।
आउँदैछ।
रामपुरमा छ।
ल के बेला उहाँहरूले पनि हेरिराख्नु भएको छ, एकदम खुसी लाग्यो। लवराज मेरो साथी हो। ल ठिक छ।
हजुर, अहिले आउँछ।
लवराज तपाईँको छोरा कान्छाको पनि नेता भएको छ।
मेरो कान्छो छोरो लवराज।
अनि छोरी, छोराछोरी? छोरी
छोरी एउटी छन् टिका भट्टराई भन्ने, उही विराटनगरमै छ, मैया भट्टराईलाई दिएको उही छ।
ए ठिक छ। अनि आमा नि अब यहाँको राधा अधिकारी 78 वर्ष हुन्छ, अहिले यति धेरै ठुलो हुन्छ। अहिलेको जमाना चाहिँ मान्छेहरू बिहे पनि हत्तपत्त गर्दैन। हाम्रो जमानामा त 15-20मा गरिसक्नु पर्थ्यो नि त, छोराछोरी छिटो छिटो हुन्थ्यो, अलिक गर्दैनन्।
हजुर
अनि बिहे गऱ्यो भने पनि एउटा दुइटाभन्दा जन्माउँदैन क्या। मलाई चाहिँ दुःख लाग्छ, एउटा दुइटा त बा मरिहाल्ने हो कि बा एक्सिडेन्ट भएर मर्ने हो कि रोग लाग्ने, कोही फेरि कोही फटाइ हुन्छ, कोही बिगार्छ भने त्यो धेरै छोरा, म पनि धेरै छोरा, हामी 4 भाइ हो।
हो
चार तपाईँको
तपाईँ साइलाहरू छ, म चाहिँ माइला हो।
हजुर, मेरो त
तपाईँलाई चाहिँ के लाग्छ, धेरै छोराछोरी राम्रो कि थोरै?
हाम्रो जमाना अनुसारको हामीलाई यति 4-5वटा छोराछोरी चाहिन्थ्यो नि हामीलाई, भगवान्ले दिनुभयो।
हो चाहिन हो,
14बाट 15
4-5वटा छोराछोरी हुनै पर्छ र हामीलाई भगवान्ले दिनुभयो पनि र जे होस् राम्रै छ अहिले छोराछोरीबाट मलाई एकदम शान्ति।
राम्रो लाग्छ है।
जति पर्नु नराम्रो बान मलाई त्यति बेलै पऱ्यो, उहाँलाई मारिदिए।
ए
छोराछोरी पनि बालखै केही पनि। दुई भाइ छोराको बिहे गरेको थियो, दुई भाइ छोरा पढ्दै थिए, साइलो र कान्छो।
ए ए ल ठिक छ। अब यता जाउँ, त्यो दुर्घटनामा, त्यो दुर्घटना घटनालाई अब अहिले बिर्सिदिउँ। उहाँलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ, शहीद परिवारको हुनुभएको छ होइन।
हजुर, अहिले छोराछोरीबाट जे होस् मलाई सन्तोष छ।
सो छ। उहाँ तीर्थराज अधिकारी चाहिँ अहिले उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 4 को चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ होइन। मेरो भेट्नु भइरहेको छ, अध्यक्ष भएर, अध्यक्ष नभए त मै भेट्नु पनि हुन्थ्यो नि त, को हो को होइन।
हाम्रो भेट भयो।
हजुर हजुर हजुर,
अनि तपाईँको छोरा कान्छा त मेरो साथी नै हो। अब सुन्नु, उहाँ सानो हुँदा उहाँ के महिनाको?
वैशाख 29 गतेको
वैशाखको। आहा, यस्तो गर्मीमा हुँदो रहेछ है। अब अनि ठिक छ।
त्यही भएर त मान्छे अलि अछुत,
तपाईँलाई उहाँ सानो छँदा कस्तो हुन्थ्यो? चकचके स्वभाव, कस्तो स्वभाव हुन्थ्यो?
चकचके चकचके नै थियो एकदमको, सबैलाई एकदम चकचक
सबै कुरा त नभन्नु,
ए दादागिरी हो?
गर्ने, राम्रो नराम्रो थियो मजाको खेलाउँछ सानैदेखिको। अलि ठुलो हुँदै गएपछि परिवारमा सबैभन्दा चकचके नै थियो,
ए चकचके है।
अहिले पनि सक्छ है।
चकचक गर्ने एकदम मजाको हँसिलो खुसिलो सबै राम्रो।
तपाईँ सानो छँदाखेरि उहाँले घरमा तपाईँलाई काम सघाउने, अब जस्तो साइला छोरा हो, जेठो पनि अब काममा हिँडिहाल्ने, घरमा यसो केही काम सघाउनुहुन्थ्यो
हजुर हजुर, गर्थ्यो मेरा छोराछोरी सबैले राम्रो, साइलोले पनि गर्थ्यो काम सघाउने।
साइलोले चाहिँ? अब अरू त होइन, के गर्नु चाहिँ सघाउनुहुन्थ्यो साइलाई?
यस्तो कुरो केही गर्नु पर्दा यस्तो आमालाई अप्ठ्यारो पऱ्यो केही भयो भने आमालाई सघाउने, यता त्यता गर्ने, छोरा सहयोग गर्ने त्यति।
सहयोग गर्ने है, सहयोग।
हजुर, आमाले खाइ
अनि
सघाइन्छ हौ विशेष कहिलेकाहीँ भाँडा पनि मस्काइन्छ।
खाइन, आमाले हेर्ने, भाँडै माझ्ने नि पाहुना आउँदाखेरि
भाँडा त मान्छे मरेको नि त। ल ठिक छ, ओके। अनि आमा अब रमाइलो कुराकानी भएर चाहिँ पुरानो कुरा भन्दा अहिले दर्शकले पनि मजाले रुचाएर हेरिराख्नु भएको छ। अब अर्को कुरा, तपाईँ जस्तै तेजराज अधिकारी 33 साले भन्नुभयो होइन, 33 साले अरे तपाईँ अहिले 40 30 भनेपछि त्यो भरे कति वर्ष?
47 भएर
47 वर्ष थियो भन्नुभयो। उहाँ बाल्यकालमा अलिक सानो छँदा हुँदाखेरि अलिक साह्रो बिरामी भएर तपाईँले कुनै पीडा परेको थियो? कति?
लडेर खुट्टो भाँचियो,
ए खुट्टामा मान्छे कति वर्षको हुनुहुन्थ्यो?
9 वर्षको थियो, पहाडबाट
ए
कति भएर 43 सालमा होइन, 41 सालमा आयो, म 42 43 वर्ष यहीँ आयो।
ए
10-11 वर्षको थियो होला है।
कतिको पीडा हुन्छ एउटा आफ्नो छोरालाई त्यसरी चोट लागेर आमा?
राम्रो राम्रो आमालाई कस्तो हुन्छ होला बाबु, जहाँ जस्तो भएँ नि म, मेरो छोरो लडेका थिए त म के भएँ भएँ दुःख लाग्यो।
दुःख हुँदा है, साह्रै माया माया हुन्छ। अनि तपाईँको छोरा त्यो छोरा अहिले जनताको सरकारको प्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, बाउकै बुढो पनि थाम्नुभएको छ होइन।
हजुर
तपाईँको अर्को छोरा त अलिक माने अलिक ठुलै त पदमा उठ्नु खोज्छ होला, वडा अध्यक्ष उठ्नुहुन्न, मेयरै उठ्नु खोजिरहनु भएको छ, मेरो कुराकानी भइरहेको छ।
हजुर।
अब तपाईँको छोराको तपाईँलाई मनपर्ने बानी चाहिँ के हो साइलाको?
के मन पर्ने बानी,
होइन मतलब उसले के गर्छ जनताको मन के हो मन नपर्ने होइन के हो त साइला अब यसो जाँड पानी खान्छ कि?
मन नपर्ने बानी स्वभाव, मनपर्ने स्वभाव के छ भन्नुपर्छ।
जाँड रक्सी खाँदैन, पहिला पहिला खान्थ्यो, अहिले खाँदैन। उसको राम्रो वातावरण छ, उसलाई जति सक्दो धेरै चाहिन्छ, ठुलो मन गरेको, सबै इष्टमित्र आउने जाने, सबैलाई खानु दिनु बस्न दिनु, यस्तै उसको स्वभाव।
ए
घरमा पनि राम्रो गर्ने, नाता गोता सबै सको अहिलेसम्म आफ्नो छोराको गरे जस्तो हुन्छ।
तपाईँ मनपर्छ। इष्टमित्र कमाएको नाता गोता होइन मनपर्छ। अनि हो साइला छोरालाई सानो हुँदा कतिको पढ्नुहुन्थ्यो?
मलाई राम्रो पढ्नमा चाहिँ त्यति मन दिँदैन थियो,
ए मन अनि तपाईँलाई सानो छँदा जस्तै अब 10 कक्षासम्म पढ्दा चाहिँ केटाकेटीले भन्छ नि त, आमा बुवा भोलिपछि म यस्तो बन्छु उस्तो बन्छु भन्थ्यो। जस्तै तपाईँको 7 वर्ष आयो भने यसै पढ्नुभयो है, स्कुलमा पढ्नु, के बन्छु भन्नुहुन्थ्यो पहिले? यस्तो के भन्नुहुन्थ्यो?
त्यस्तो लक्ष्य त अब के नि भन्दैन थियो केटाकेटी अवस्थाको।
मेरो चाहिँ रहर चाहिँ मलाई चाहिँ आर्मीमा जाने खान्थ्यो कि
खुट्टा फ्र्याक्चर भयो। अब तपाईँ पहिलोचोटि चुनाव लड्नु होला कि दोस्रोचोटि? पहिलोचोटि है। चुनावमा उहाँ उठ्दै गर्दा वडा अध्यक्ष उठ्दाखेरि तपाईँलाई भन्नुभयो म उठ्छु आमा भन्नुभयो कि यसो के भन्नुभयो तपाईँले?
भन छोराले भन्यो उठ बाउको ठाउँमा त अब जस्तो जे भए पनि बाउका नाउँले भए पनि भइसक्यो, जिताउँछन्, जित्नुपर्छ, बाउको प्रसादी हो।
ए तपाईँलाई पनि छोराले उठाउनु मन भएको?
ए नाचेर गएर दुनियाँ हजुरले सोध्नु नि अन्त कसो गरी तिर्छ कि आमाले भोट माग्दा भनेर सोध्नु।
ए तपाईँ नाच्नु ल ठिक छ, तपाईँ नाच्नुभयो। अब अनि तपाईँलाई सुरुमा उठ्दाखेरि छोराले जित्छ जस्तो लाग्थ्यो?
मलाई त जित्छ जस्तै लाग्छ, हजुर जित्छ जस्तो लाग्थ्यो।
के भएर
अब बाउकै नाउँले पनि अब यसले पनि अब धेरै जसो त्यसै भने परशुरामको छोरो उठेको जिताउनुपर्छ भन्ने सुन्छ इष्टमित्रदेखि, जिते जित्छ नजिते जित्दैन, खुसियाली भयो नि मलाई त।
जित्नु है?
22 वर्ष ढोका लगाएको घर यो हाम्रो, बाउ मरेपछि सबै छोराछोरी लिएर लाखापाखा लाग्यो बाहिर बाटो, छोराहरू बाहिर बाहिर,
ए है ल ठिक छ।
अनि छोराले आएर
चिया खाँदै हुन्छ। ए अलिकति ल यहाँ अडियो अलिकति आएन कि के भन्दैछु?
चिया खाँदै हुन्छ चाहिँ लु।
ए ठिक छ, आइरहेछ, ल ठिक छ, ओके। ल्याउनु चिया पनि हुन्छ। मिठो कुराकानी गरेछ।
यो हाम्रो यो चिया गफै हो नि त, बल्ल बल्ल हाम्रो विशेषसँग
चिया त्यसो भए तपाईँलाई जितेर अनि जितेको कतिखेर थाहा पाउनु? जित्दाखेरि त्यो भोट गर्दाखेरि कता हुन्थ्यो तपाईँ?
उहीँ गएर त्यहाँ
ए जानुभएको
सँगै हुनु
नगरपालिकामै गएर म त तलतिरमा माला उनेर लिएर अबिल फुल माला गरेर गएको
कति भोटले जित्नुभयो फरक? 3 भोट?
तिन भोटले।
तिन मतले त हो जम्मा कडा
3 मतले?
मैले भने यहाँ तल नाति केटो उठेको विरोधी
प्रतिस्पर्धा नि त 4 नम्बर
के नाम?
कपिल अधिकारी,
कोपिला अधिकारी, अनि माला लिएर गएको थियो
कपिल।
उहाँ हजुरबा ऊ नाति।
हजुरआमा, तीर्थ हजुरबालाई माला लाउनु ल्याएको भनौँ, तीर्थलाई लाउँछु कोपिललाई लाउँछु, मेरा लागि नातिले जिते पनि म ठिकै छु, छोराले जिते पनि म ठिकै छु, मेरा लागि केही छैन भनेर गएको। एकछिन पछाडि लु तीर्थराजले जितो भने
खुसी हुन्छ है त छोराले जित्दाखेरि, एउटा आमा एउटा छोराले जित्दाखेरि एकदम खुसी हुन्छ।
खुसी भयो नि जस्तो बाबु।
ठिक छ, रमाइलो कुराकानी गरेको छु।
हजुर
अनि अब चुनाव नजित्दा त ठिकै थियो होइन, चुनाव जितेपछि त अब काम गर्नुपर्छ नि त होइन। तपाईँले के गर्दैछ जस्तो लाग्थ्यो छोराले चुनाव जितेपछि त अब काम त गर्नु पऱ्यो।
मलाई त बाबु के गर्दा राम्रो काम गरोस्, दुनियाँको सबैको राम्रो काम गर्नु, पक्षपात नगरी, यस्तो मान्छेको दुनियाँ अरेकका घुसपेस गर्छन् त्यो नगर्ने, राम्रो काम गर्ने, स्वतन्त्र राम्रो काम गर्नुपर्छ बाबु भन्ने मेरो भावना त अहिलेसम्म त्यही खालको पनि व्यवहार सबैले यसो सुनाउँदाखेरि त्यही खालको छ मेरा लागि चाहिँ।
है होस्, त्यही गरिराख्नु भएको छ। अनि वडा अध्यक्षको आमा भएर कसै कसैले आएर अब आमा अब तपाईँको छोरा वडा अध्यक्ष हुन्छ साइला, अब हामीले यो काम गरिदिनु यसो यसो भनेर कोही भेट्न आउँछ?
आउँदैन।
आउँदैन है।
अहिलेसम्म राम्रो गरेको छ तपाईँका छोराले भन्छन्, राम्रै सुनाउँछन्।
एउटा आमा बुवालाई आफ्नो छोराछोरी राम्रो गरेर त्यसो भन्दा कति मन शान्त हुन्छ है, बडो नखाँदा पनि हुन्छ है त्यस्तो गर्दा है।
आमा ए कति शान्त छ, कति शान्त, आनन्द
फेरि गफ लगाएको होइन, फेरि गफ लगाएर यस्तो तपाईँलाई उचालिदिएको यसो भनेर भने त्यो आफूलाई पनि विश्वास छ नि त, तपाईँको छोराले काम दायाँ गर्दैन नराम्रो काम गर्दैन भने विश्वास छ, त्यो अरूले भनिदिन्छ मन शान्ति हुन्छ है।
हजुर शान्ति हुन्छ। बाउले राम्रै काम गरोस् छोराले, राम्रै होस्। बाउले पनि त्यस्तै राम्रो गर्दै ल्याउनु भएको थियो, त्यस्तै
बुवा चाहिँ एकचोटि मात्रै वडा अध्यक्ष हुनुभएको 49मा र त 49मा रामपुर
गाविसमा।
गाविस एउटा हुनुभयो, सदस्य हुनुभयो
गाविसको वडा अध्यक्ष है।
पछि
एकचोटि यहाँ आएर, सदस्य पनि एकचोटि सदस्य पनि उठ्नुभयो,
फेरि अर्को चाहिँ हजुर के ल्याउनु भयो? ए
गासादेखि लिएर उठ्नुभयो।
ए अह अब
हाम्रो राजनीति गर्ने संस्थामै हो।
अलिक थिचोमिचो नसहने स्वभावको हुनुहुन्थ्यो कि।
ओ बुवा ठिक छ ल। अर्को कुरा आज नयाँ कुरा लबराजी तपाईँ दाइ हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा थिएन। ल ठिक छ, ओके, यो पनि ज्ञान कुरा अब ठिक छ, ओके। अब एकछिन आमालाई म रोकेर अब त्यतिखेर अधिकारीज्यू छ, यस्तो जनप्रतिनिधि हुन्छ। यहाँ 2033 सालमा उहीँ जन्मिनु भएको र पढाइ तपाईँको प्राथमिक तहको पढाइ चाहिँ कहाँ कुन स्कुलबाट?
भोजपुरबाट यहाँ आएपछि पहिले अहिले त नमुना बनाएको छ, त्यति बेला गुरुङचोरी मावि थियो।
गुरुचोरी मावि। अँ
नुनछोरी पढायो जगडा
यहाँ चाहिँ कस्तो थियो भने 6सम्म थियो, 6देखि यहाँ सुरु हुन्थ्यो, 5सम्म पर जहडामा पढाइ हुन्थ्यो।
अँ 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 जडा त
प्रावि उहाँ थियो, निमासी यहाँ निमावि यहाँबाट सुरु हुन्थ्यो मावि त।
आमालाई दिनु, आमालाई कुन आमा लु ल
अलिक पहिलो शिक्षा भोजपुरबाट आएपछि चाहिँ मैले 5सम्म चाहिँ जहडामा पढेँ।
अँ जडा पढ्नुभयो।
अनि त्यस पछाडि
अँ अँ
गुरुङचौरीबाट मैले एसएलसी
एसएलसी गर्नुभयो। अब यहाँले गुरुचोरीमा एसएलसी गर्नु कति सालको कुरा थियो?
एसएलसी 47।
47।
अलिक पछि होला, 47मा होइन,
एसएलसी
रुद्रका बिहेमा तिमीहरू एसएलसी दिन्थ्यौ, पछिल्लो हो
अँ ल ल ठिक छ।
57मा नि, 57
57मा,
57 47।
56 57
57मा बाबु।
स्कुलमा पढ्दा कति साथी हुनुहुन्थ्यो तपाईँ क्लासमा?
मेरो धेरै छ।
होइन होइन, मतलब कति क्लासमा कतिजना विद्यार्थी भन्यो तपाईँको क्लासमा?
त्यति बेलाको ठ्याक्कै त थाहा भएन, जस 50 क्रस थियो, 50 क्रस।
10-15 जना एउटै क्लासमा 50? तपाईँ कुन स्थानको? फर्स्ट सेकेन्ड त होइन होला पक्कै।
यस्तो भयो, मैले बिचमा एकचोटि क्लास ड्रप गरेपछि चाहिँ सेकेन्ड भएँ
ए कति क्लास?
6बाट उताबाट यहाँ आएपछि।
ए अँ
अब यहाँ माविमा आएपछि अलिक पढाइ अलिक कमजोर भयो, अनि यस्तै के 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 गर्दा अवरोध भयो, स्कुल जान पाइएन।
त्यो पनि लडेर खुट्टो भाँचिएर एक वर्ष पढ्न पाएन, त्यसले गर्दा
त्यसले गर्दा एकचोटि ड्रप गरेपछि चाहिँ पढाइ अलिकति सुधार भयो।
अनि एसएलसी पछाडि कहाँ पढ्नु पढ्नु भएन?
एसएलसी पछि महेन्द्र मोरङ
ए विराटनगर पढ्नुभयो
विराटनगर
विराटनगर, त्यहाँ त्यति बेला त्यो तपेश्वरीमा थियो सेन्टर, महेन्द्र मोरङ कलेजमा गएर यसो राजनीति त्यहाँबाट सिक्यो।
सेन्टर? कति वर्ष पढ्नुभयो?
आइएटीमा पढेको
आयो
ए पढ्नुभयो। तपाईँ नै विषयमा काम गर्नुभयो बिहारसँग?
सङ्गत सबैसँग हुन्छ। अब एउटा नयाँ सिद्धान्त पार्टी अगाड्नै पऱ्यो यो लोकतान्त्रिक व्यवस्थामा।
कति विराटनगरतिर कति वर्ष बस्नुभयो?
बसाइ त विराटनगरै बस्यो, तर कलेज चाहिँ 2 वर्ष रेगुलर गयो। त्यस पछाडि अब ब्याकलग पनि यस्तै
ठ्याक्कै राजनीतिमा चाहिँ अनि कहिलेदेखि जोडिनु भयो? 47देखि भनिहाल्नु लाग्यो, विद्यार्थी लाग्नुभयो, तर आधिकारिक रूपमा नेपाली काङ्ग्रेस सदस्य भएर चाहिँ।
ठ्याक्कै अब खुलेर त्यसरी चाहिँ होइन, तर 46 सालमा बौद्ध लागेपछि अलिअलि जस बुझिन्थ्यो थोरै। त्यति बेलादेखि काङ्ग्रेसतिर अलिकति झुकाव चाहिँ त्यति बेलादेखि लागेको थियो भन्न
जस्तो बाउ 58 सालमा बित्नु भयो होइन, तपाईँ त्यतिखेर जनप्रतिनिधि केही भएको थिएन, तपाईँ त्यतिखेर के गर्दै हुन्थ्यो?
म त्यति बेला विद्यार्थी जीवनै थिएँ।
काठमाडौँ,
भर्खर मैले 57 सालमा एसएलसी दिएर म त्यति बेला बिदाको समय
ए
काठमाडौँ पढ्न
काठमाडौँ गएको थिएँ।
काठमाडौँ।
अब एसएलसी गरेपछि उतै पढ्ने
थिएन नि घरमा।
अब स्वर्गीय तपाईँको बुवाको आशा के थियो कि तपाईँ के भएको हेर्न चाहनुहुन्थ्यो भन्नुहुन्थ्यो नि कहिले काहीँ आमालाई भन्नुहुन्थ्यो होला यो साइला चाहिँ अब यस्तो भन्छ यस्तो कहिले काहीँ भन्नुहुन्थ्यो?
बस्ने भनेर हामी कोही पनि घरमा थिएनौँ।
उहाँको लक्ष्य थियो छोरा पढाउने, जति पढ्छन् छोरा र छोरी छुट्याउँदिनँ,
अनि नेता चाहिँ नहोस् भन्थ्यो, नेता होस् नहोस् नभन्थ्यो, वडा अध्यक्ष यस्तो बनोस् भन्नुहुन्थ्यो गाविस सदस्य
नेता हुने नहुने होइन, पढ्न चाहिँ जति पढ्छन् छोराछोरी पढाउँछु, छोराहरूलाई भने एकदम राम्रो भन्नुहुन्न थियो।
पढाउँछ पढाउने वडा अध्यक्ष बनोस् यस्तो चाहिँ भन्नुहुन्थ्यो
आफ्नो लक्ष्य लिएर खालि पढाउने मात्रै उहाँको लक्ष्य थियो।
र तपाईँ आउनुभयो। ठिकै, अब त 57 सालको विगत चासो भयो।
मलाई चाहिँ राजनीतिमा अलिक चासो लाग्थ्यो कि त्यति बेला अब धेरै राजनीतिक गफ पनि हुन्थ्यो नि त घरमा,
राजनीतिपट्टि लोग्ने, बुवालाई सपोर्ट गर्ने अलिक त्यो सानैदेखि
ए अब
त्यसले पनि अलिकति बढी झुकाव भनौँ, बढी चासो।
तपाईँ 57 साल ए तपाईँ अब 79 सालमा चाहिँ उम्मेदवार हुनुभयो होइन, त्योभन्दा अगाडि पार्टीमा अहिलेसम्म काङ्ग्रेसको कुन कुन कमिटीमा काम तपाईँ बसेर काम गर्नुभएको छ?
म त्यो 57 साल पछाडि जब बाहिर बस्यो नि, म काठमाडौँ बसेँ। चुनाव हुनुभन्दा अगाडि एक वर्ष अगाडि त म यहाँ आएर यो चुनावको तयारी
आउनुभएको ए 79 भनेको 58 79 भनेको 78मा
16-17 वर्ष बस्नु।
79मा पुग्नुभयो, 78मा आएँ, काठमाडौँमै थिएँ
आउनुभएको। त्योभन्दा काठमाडौँ बस्नुहुन्थ्यो, के पेसा गर्नुहुन्थ्यो व्यवसाय?
म त्यहाँ 5 स्टार साङ्ग्रिलामा
ए
जब गर्थेँ, बिचमा कोभिड आयो,
त्यतिखेर बन्द भयो अनि यता आउनुभयो।
यता जब त्यता थियो। अनि म चाहिँ यो राजनीति पनि उदयपुर काठमाडौँ सम्पर्क मञ्च सम्पर्क समिति काङ्ग्रेसको त्यहाँ चाहिँ हामी बसेर त्यहाँ पनि म सक्रिय रहेँ।
ए काङ्ग्रेसको त्यहाँ काम गर्नुभयो। हुन्छ,
यस्ता सङ्घ संस्थाहरूमा अनि ठोक्सिला विकास समाज भनेर संस्था
काम गर्नुभयो
के त्यो बदल
खोलेर जति पनि काठमाडौँमा बस्ने या ठोक्सिला त्यतिखेर ठोक्सिला गाविसबाट त्यहाँ बस्ने बिरामीहरू अशक्तहरू जाँदाखेरि सहयोग गर्ने,
लगिदिएको छु नि, बदल पनि तलै उठ मिलाएको
त्यही कारणले पनि।
लानु नि त्यो पनि, त्यो हाम्रो हो बदल।
लगिदिने भन्ने कारणले पनि अलिकति जनतासँग काम गर्ने वातावरण मिल्यो।
अब अर्को कुरा गरिरहँदाखेरि यहाँको विवाह चाहिँ कति सालमा कहाँ कोसँग भयो?
कति सालमा? 62 61 सालमा होला होइन,
61 62 कति सालमा हो बिहे भएको?
विवाह 61 सालमा।
61 सालमा, 61 साल।
यहाँले कहाँबाट विवाह गर्ने? यहाँको जीवनसाथीमा झापा कुन ठाउँ?
झापा गौरा दह मेरो ससुराली शोभा
ए गौरादह नगरपालिकाबाट। के थर के नाम उहाँको?
शोभा पाण्डे,
पाण्डे
पाण्डे।
पाण्डेकी छोरी
उहाँ पनि यस्तो जनप्रतिनिधि यस्तो पेसा के गरेसी?
छैन
गरेसी। छोराछोरी कतिजना यहाँको?
छैन अहिले।
ए
अहिलेसम्म हामी
यति यति गुनासो चाहिँ मलाई यही छ, सबैभन्दा सन्तोष छ।
ए होइन, ठिक छ, यसो गुनासो गर्छ। अब अर्को कुरा सुनौँ। अब यहाँ अहिले जनप्रतिनिधि रूपमा काम गरिरहेको भएको छ, तपाईँलाई अब 79मा चुनावमा उठ्दै गर्दाखेरि चाहिँ होइन के गर्छु जस्तो लाग्थ्यो? के या के समस्या देख्नु भएको थियो र वडा अध्यक्ष उठ्नु कि कसैले उक्साइदियो कि आफै उठ्नु?
एकदम सही कुरा उठाउनु यहाँले, क्वेसन सोध्नुभयो। हामीले जे सोचेर राजनीतिमा प्रवेश गरेको, समाजसेवामा, राजनीतिमा नभए समाजसेवामा, तर सोचेभन्दा फरक रहेछ नि।
समाजसेवामा जनप्रतिनिधि हो र?
हो, गर्न चाहेर पनि गर्न नसकिने यी झन्झटिलो प्रक्रियाहरू, कानुनी अडचन,
के रहेछ फरक? कानुनी अवसर, विभिन्न सरकार, तिन प्रकारको सरकार
अस्थिर सरकारको अस्थिरता, यो विभिन्न राजनीतिक खिचातानी, यो सबै कुराले गर्दाखेरि राम्रो गर्छु भन्ने जनप्रतिनिधिले गर्न चाहेर पनि अवरोध
अवरोधहरू पनि हुँदो रहेछ, तर प्रयास गरिराख्नु छ। ठिक छ। तपाईँ नेपाली काङ्ग्रेसको बाट वडा अध्यक्ष जित्नुभयो, तपाईँहरूको के अरे प्यानलै जितेको
मेरोमा एकजना सदस्य हुनुहुन्छ फरक पार्टीबाट।
फरक लु अलिक तपाईँको अब तपाईँ जुन अहिले तपाईँ अध्यक्ष बन्नुभयो, तपाईँको टिमको पनि तपाईँले जरुरी गरिसकेको छ है त। तपाईँको सदस्यहरूको नाम सुनौँ न, के के नाम हो?
मेरो सदस्यमा म वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट, अनि महिला सदस्यमा कल्पना कटवाल हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट कटवाल, परिमिला विक नेपाली काङ्ग्रेस, मिलन भन्छु तेजेन्द्र राणा उपनाम थियो मिलन ब्राकेटमा, पुरुष सदस्य, र एकजना उमेश राणा भन्ने भाइ हुनुहुन्छ नेकपा एमालेबाट सदस्य।
नेपाली काङ्ग्रेसबाट, नेपाली काङ्ग्रेसबाट कुन पार्टीबाट? अहिले चाहिँ कल्पना कटवाल। ऊबाट एमालेबाट सदस्य हुन्छ।
हामी 5 जना जित्यौँ।
अहिले तपाईँहरूले 3वटा बजेट चलाइसक्नु होइन, 79, 80, 81को चलाउनु भयो, अब 82को चलाउनेवाला हुन्छ। कति कति बजेट आउँदो रहेछ यहाँ?
हामीले सुरुको वर्ष आउँदाखेरि हामीलाई 65 लाखको सिलिङ थियो, त्यस पछाडिदेखि झरेर 55मा आयो।
65 लाखमा। 55
गत वर्ष हामीलाई 44को सिलिङ थियो।
40 घर
अब यसपालि त अब के छ अहिले पनि कन्फ्युजै छ, अब त्यो 40बाट पनि घट्ने होला, 40को
छैन। ती बजेटबाट त त्यो त वडाको बजेट भयो, अब प्रदेशबाट होइन सङ्घबाट पनि बजेटहरू हाल्ने वडा अध्यक्षले ल्याउन सक्छन् गरिरहेको छ।
हजुर
तपाईँहरूले यो 3 वर्षमा गरेको काम चाहिँ वडामा देखिने खालको कामहरू चाहिँ भन्नु त अध्यक्षजी। बाटोघाटो भनौँ, बाटोघाटो, स्कुल, विद्यालय, पैसै 44 लाग्छ, के गर्नु होइन, त यसो सुन्नमा लागेको।
देखिने खालका काम, बाटोघाटो के गर्नु, तैपनि अब हामीले ती वडाबाट आएका मतलब नगरपालिकाले पठाएको जुन बजेट छ नि 44को सिलिङ, त्यसले सानातिना समस्या वडाका हल गर्ने र अलिकति ठुला ठुला कार्यक्रमहरू चाहिँ प्रायः बाहिरबाट सङ्घ प्रदेशबाटै पहल गरेर दुई चारवटा कामहरू भएका छन् होइन।
तपाईँको वडा यो वडा नम्बर 4 गुरुङचोरी चाहिँ अब मदन भण्डारी लोकमार्ग पनि छ होइन, लाल बजार पनि त्यही पऱ्यो, चारै पऱ्यो होइन, तपाईँको अलिक मुख्य बजार पनि त्यही छ।
हजुर, त्यही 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 बजार।
यो वडा नम्बर 4मा कति घरधुरी सङ्ख्या, कति टोल सुधार समिति हो, कति यहाँको जनसङ्ख्या क्षेत्रफल यसो सुनौँ न।
हजुर, यहाँ हाम्रो बेलुका 4 नम्बरमा लगभग 1280
हजुर।
उहाँको बुवाई
क्रस, 1280 घर छ। त्यसमा केही घटबड भयो होला एक्चुअली, अब मैले भनिनँ, अब 1300 लगभग केही बढ्या होला।
1280 घर, 1280, ल ल 1300 भयो, ल बढेको छ, 1300 घरधुरी जनसङ्ख्या, टोल सुधार
21वटा टोल सुधार, 21वटा टोल सुधार है मेरो वडामा।
21वटा टोल सुधार। कतिवटा विद्यालय?
विद्यालय दुईवटा सामुदायिक विद्यालय, दुईवटा मात्रै, नमुना विद्यालय पनि मेरै वडामा, अनि दुईवटा बोर्डिङ, र बोर्डिङमा पनि 12सम्म नर्थ स्टार र जुनि अहिले लोकबहादुर सरले अर्कालाई वितरण गरिसक्नुभयो, अनि एउटा नमुना के अरे नर्थ स्टार भन्ने बोर्डिङ छ।
दुईवटा विद्यालय, साउदै दुईवटा मात्रै ल ओके। नम्बर गुरुङचोरी बढी निजी विद्यालय, नर्थ स्टार, लोकबहादुर तामाङ, लोकबहादुर के अरे बित्नु ओके ओके। नर्थ स्टार शिक्षक राम्रो छ, बजार छ, बजार पनि ठुलो छ।
जम्मा 4वटा विद्यालय शिक्षामा छ।
अब यो वडाको भूगोल चाहिँ कस्तो? यो सबै यो देखेको जङ्गल भनेर तलतिर हो कि जङ्गल पारी पनि छ?
4 नम्बर वडा चाहिँ वन क्षेत्र पनि पर्छ, सामुदायिक वन बगैँचा पर्छ त।
त्यो जङ्गल भने उता पनि गाउँ पर्छ पर्दैन?
6 नम्बर वडा
के गाउँ होइन, 6 नम्बर होइन, त्यो त अरू वडा भयो। तपाईँको 4 नम्बर यो जङ्गल भने उता पर्दैन भनेपछि ए घेरेको मात्रै हो।
पर्दैन, यो घेरेको मात्रै
ए त्यतिमा घेरेको भनेपछि तपाईँहरूले सानो वडा नजिकमा पनि
सानो वडा पालिकाको अहिले भयो भनेदेखि सानो वडा भूगोल पनि सानो होइन, 6 नम्बर
हर्दीबारी पनि 4 नम्बरै पर्छ नि। ए
हो, यो जङ्गलभन्दा उता पनि बाटो छ है, के आगलागी भइरहेछ जस्तो छ कि के हो?
यो 6 नम्बर त्यहाँ बस्ती छ,
त्यो
ए बस्ती हो, ए भने त्यो चारै हो 6 नम्बर।
हर्दीबारी भन्ने बस्ती छ, त्यो 6 नम्बर
ओके, अब तपाईँको वडामा चाहिँ तपाईँ अब यो सरकारले छरको छाना हटाउने भन्छ, यो के अरे उको छाना हटाउँछ, त्यस्तो समस्या छ कि छैन?
छैन। अब लगभग अहिले चाहिँ अब टिन
सबै टिन टालको, बिजुली बत्ती सबै घरमा पुगेछ।
प्राय पुगिसकेको छ बिजुली, तर पूर्ण रूपमा छैन। जे होस् जनताको घर घरमा चाहिँ पुगिसकेको छ। पहिले खानेपानीको एक दुई ठाउँमा समस्या थियो हामी आउनुभन्दा अगाडि।
खानेपानीको अवस्था के छ?
पर लालबजारको एउटा अलिक भित्रपट्टि बजार एरिया भएर पनि नजिकै त्यहाँ गर्भेझोडा भन्छ, अहिलेको चाहिँ टोल विकास, त्यहाँ चाहिँ अलिकति समस्या थियो। हामी चुनावमा भोट माग्न जाँदा पनि जनताहरूको गुनासो त्यही थियो, हाम्रो समस्या छ भनेर हामी आइकन अहिले त्यहाँनिर त्यहाँका जनताहरू खुसी हुनुहुन्छ।
अब पुल पलेसा यो खोलाहरूले कति दुःख दिन्छ? पुल पलेसा खोला यस्तो खोलाहरूले कति समस्या दिन्छ?
सबभन्दा ठुलो समस्या अहिले सिसोखोला 4 नम्बरको सिसोखोलाले अहिले आफ्नो धार परिवर्तन गरेर अधिकांश जनताको नम्बरी जग्गामा भएको अहिले देखिरहनु भएको छ।
से खोला
यसले धेरै ठुलो चाहिँ समस्या ल्याएको छ।
समस्या दिएको छ। अर्को कुरा।